तपाईहरु कसैलाई तपाईहरु ट्विन्स हो भनेर छुट्याउँछ? तपाईहरुलाई सोध्दैन होला सायद, दिदी र भाइ भएको कारणले गर्दा। कसैले पनि अहिलेसम्म भनेको छैन?
छैन। अह।
भन्दै हुन्थ्यो जस्तो लाग्छ।
होइन, भन्न त भन्छन्, त्यही खासै भन्दैन कि।
हजुरहरूलाई चाहिँ कसैले तपाईहरु त ट्विन्स हुनुहुँदो रहेछ भनेर, जस्तै दाजुभाइ हो भन्ने थाहा नपाइकन कसैले अनुमानले कहिले पनि तपाईहरुलाई तपाईहरु ट्विन्स हुनुहुँदो रहेछ भनेर गेस गरेको छ कसैले? मोबाइल कतिको चलाउनुहुन्छ हजुरहरू?
अब दिनमा अब 1 घन्टा जति, धेरै त चलाउँदैनौँ।
तपाईँ?
अह, खासै कम चलाउँछु।
हजुर चाहिँ?
म त्यही हो, दिनमा 1 घन्टा जति हो।
हजुर चाहिँ?
म नि त्यही दिनमा 1 घन्टा हो।
म मात्रै छु कम।
गङ्गाले मोबाइलमा के हेर्नुहुन्छ बढी?
अब युट्युबमा सर्ट्सहरू, अब आफूलाई मनपर्ने कार्टुनहरू त्यस्तो।
हजुरले युट्युबमा के हेर्नुहुन्छ?
फिल्महरू।
कुन फिल्म?
हिन्दी किन।
हिन्दी फिल्म त अनि कुन?
एक दुईटा नाम भनिदिनुहोस् त, म पनि गएर हेर्नु पर्यो। सागरले कस्तो फिल्म हेर्नु हुँदो रहेछ?
त्रिपलार, हिरोपन्थी, हिरोपन्थी 2 अनि।
यस्तै यस्तै है। हजुरले चाहिँ के हेर्नुहुन्छ युट्युबमा?
म युट्युब त खासै हेर्दिनँ म, फेसबुकहरू
के हेर्नुहुन्छ? फेसबुक हेर्नुहुन्छ। हजुर चाहिँ?
म त्यही टिकटक, युट्युब त्यस्तै।
ए टिकटक पनि हेर्ने। अहिले थाहा छ तपाईँलाई एआई आएको छ नि? एआई, एआई तपाईँको मोबाइलमा डाउनलोड छ?
आर्टिफिसियल इन्टेलिजेन्स च्याट जिपिटी छ।
हजुरकोमा च्याट जिपिटी छ? हजुरकोमा?
छ।
हजुरको पनि छ है। खास गरी च्याट जिपिटीमा के खोज्नुहुन्छ
अब त्यही पढाइ सम्बन्धी कुराहरू नै हो।
हो? हजुर चाहिँ?
हजुर, मेरो नि उयो।
हजुर पनि हो?
उयो।
पढाइ सम्बन्धी नै हो?
हजुर, पढाइ सम्बन्ध नि हो, अनि त्यहाँ फोटो एडिटहरू हुन्छ त्यही।
यहाँभरिमा सबभन्दा मनपर्ने शिक्षक को हुनुहुन्छ?
निशा मिस।
निशा मिस। हजुरलाई?
उयो।
ए निशा मिस। हजुरलाई?
मलाई लक्ष्मण सर।
लक्ष्मण सर। हजुरलाई?
हजुर, मलाई लक्ष्मण सरै हो।
दर्शकबिन नमस्कार। आज म धादिङमा छु। धादिङको धुनी बेसी 7 खाने खोलामा मछिन्द्र माविमा छु र आज मैले विशेष नयाँ भिडियो लिएर आएको छु धादिङबाट। आजको भिडियोमा मसँग हुनुहुन्छ चारजना ट्विन्स विद्यार्थी र उहाँहरूको क्षमता, उहाँहरूको रुचि, उहाँहरूको परिवार कस्तो छ, उहाँहरू पढ्नमा कति ट्यालेन्ट हुनुहुन्छ, यो ट्विन्स विद्यार्थीसँग आज म संवाद गर्नेछु। अत्यन्त रमाइलो भिडियो छ, कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला है त। यताबाट नाम सोधेँ मैले, हजुरको नाम चाहिँ?
गङ्गा गिरी।
हजुरको?
सागर गिरी।
हजुरको चाहिँ?
राम गिरी।
हजुरको चाहिँ?
लक्ष्मण गिरी।
ए सबैजना गिरी नै गिरी हो। ए भने पछाडि के तपाईँहरूको सम्बन्ध के के हो?
अब हाम्रो दिदीभाइ नै हो कि दाजु बहिनी।
ए तपाईँको दुईजना चाहिँ एउटै बुबा मम्मीको छोराछोरी, हजुर चाहिँ एउटा फरक बुबा आमाको छोराछोरी है।
हजुर।
अनि हजुरको नाम चाहिँ ट्विन्स चाहिँ के हो?
गङ्गा सागर।
ए गङ्गा सागर है, अघि नै भनिसक्नुभयो। भने पछाडि तपाईँहरू दुईजना ट्विन्स हुनुहुन्छ है।
हो।
दिदी तपाईँ? अनि हजुर चाहिँ?
भाइ।
अनि हजुर चाहिँ?
म दाई।
हजुर चाहिँ?
भाइ।
हजुर चाहिँ भाइ। तपाईँहरू चारैजना गिरी हुनुहुन्छ, तपाईँहरू आफन्त हो? ए के नाता पर्छ तपाईँहरूको दुईजना र उहाँहरू?
दाई।
दाइ त हो, तर तापनि काकाको छोरा अथवा ए ठुलो बुबाको छोरा भने पछाडि हजुरको बुबा र उहाँहरूको बुबा के पर्छ?
अब
ए हो, दाजुभाइ हो।
हजुर।
अब मैले गङ्गा बहिनीलाई सोधेँ, तपाईँहरू कति बिचको फरकमा जन्मिनु भएको थियो?
11 मिनेट।
ए 11 मिनट हो। 11 मिनट पछाडि सागर जन्मिनु भयो। अनि हजुरहरूको बिचको कति फरकमा हजुर जन्मिनु भएको थियो? हजुर दाइ हो?
1 घन्टा।
अनि हजुर चाहिँ?
हजुर भाइ।
ए 1 घन्टाको बिचमा जन्मिनु भएको हो। कहाँ जन्मिनु भयो
म घरमा।
हजुर चाहिँ?
हस्पिटल यहीँ हेल्पस।
ए दुवैजना हस्पिटलमा हो।
म घरमा, ऊ हस्पिटलमा।
ए हजुर चाहिँ घरमा, भाइ चाहिँ हस्पिटलमा हो।
हजुर।
हजुर चाहिँ कतिमा पढ्ने?
म 10मा।
हजुर चाहिँ?
7मा।
अनि हजुर चाहिँ?
म 9मा।
हजुर चाहिँ?
9मा।
ए दुईजना चाहिँ 9मा, दिदी 10मा, भाइ 7मा। परिवार कस्तो छ तपाईँहरूको? परिवार कस्तो छ? दुवैजनालाई अत्यन्त माया गर्नुहुन्छ होला हो?
हजुर।
तपाईँ दिदीभाइ बिचमा किन दिदी चाहिँ 10मा पढ्नुभयो, किन भाइ चाहिँ 7मा पढ्नुभयो?
पढाइ कमजोर भएर।
ए, भाइको पढाइ कमजोर भएर हो।
हजुर।
ए, अनि हजुर चाहिँ दुवैजना 10मा कहिले फेल हुनुभयो?
एक वर्ष।
अनि कतिमा फेल हुनुभयो?
8मा।
ए, 8मा फेल हुनुभयो। अनि तपाईँहरूको घर चाहिँ कति टाढा पर्छ?
5 मिनट जति।
हो?
हजुर।
अनि भेट भइरहन्छ?
हजुर हुन्छ।
अनि तपाईँहरूको चाहिँ उहाँहरूको घर आइरहने हो तपाईँ?
होइन।
कहाँ हो पछाडि त
ए अँ हो।
गिरी भने पछाडि त आफन्त पर्छ है।
हजुर।
तपाईँहरू दुवैजनाको परिवार गिरी गिरी हुनुहुन्छ। गिरी गिरी परिवारमा पनि ट्विन्स हुनुहुन्छ, थाहा छ तपाईँलाई? कस्तो जुरेको हो कि अन्त कतै देख्नु भएको छ यस्तो?
छैन।
तपाईँले सुन्नु भएको छ?
सुन्न त सुनेको छु।
तर तापनि हजुरहरूको परिवारमा चाहिँ गिरी गिरीमा ट्विन्सहरू हुनुहुन्छ है, यो त अचम्म हो।
हो।
तपाईँलाई के लाग्छ?
ठिकै नै हो।
के लाग्छ?
हजुर।
तपाईँले टिका लाउनु भएको रहेछ नि, तपाईँ अरूभन्दा धर्ममा विश्वास गर्नुहुन्छ?
हजुर गर्छु।
कुन भगवानको चाहिँ भक्त हुनुहुन्छ तपाईँ?
महादेव शिव।
तपाईँहरूलाई खास गरी बुबा मम्मीले सामान ल्याइदिँदाखेरि सामान ल्याइदिनुहुन्छ कि फरक ल्याइदिनुहुन्छ?
सामान नै लिएर आइदिनुहुन्छ।
के के कुरा सामान ल्याइदिनुहुन्छ?
हामीलाई
जस्तै तपाईँ दिदी र भाइ हुनुहुन्छ नि त, जस्तै दाजुभाइ भयो भने त एउटै सामान ल्याइदिन मिल्यो, तर तपाईँहरूलाई ल्याइदिँदा के कुरा सामान ल्याइदिनुहुन्छ?
दिदीलाई कुर्ता ल्यायो भने मलाई पाइटहरू ल्याइदिन्छ, सर्ट पाइट त्यसै।
अनि हजुरहरूलाई चाहिँ परिवारले के सामान ल्याइदिनुहुन्छ?
समय ल्याइदिनुहुन्छ।
आज मोजा चाहिँ फरक लाउनु भएको छ नि, हो?
हजुर।
तपाईँहरू चाहिँ बुबा मम्मीले हरेक कुरा सामान ल्याइदिनुहुन्छ कि अथवा तपाईँहरूको रुचि पनि फरक फरक छ?
अब त्यो त है, रुचि फरक फरक छ।
तपाईँ दिदी र भाइबिच झगडा पर्छ कहिले?
परिरहेको हुन्छ।
के कुरामा झगडा पर्छ?
ए जिस्किएर जिस्की जिस्की पर्छ नि, फेरि मिल्छन् हामी एकछिनमा।
मिल्नुहुन्छ?
कहिले काहीँ पर्छ।
के कुरामा बढी झगडा पर्छ?
हाम्रो केही कुराहरू मिलेन भन्ने त्यस्तैमा।
हो, तपाईँहरू कसैलाई तपाईँहरू ट्विन्स हो भनेर छुट्याउँछ? तपाईँहरूलाई सोध्दैन होला सायद दिदी र भाइ भएको कारणले गर्दा। कसैले पनि अहिलेसम्म भनेको छैन?
छैन। अह।
भन्दै हुन्थ्यो जस्तो लाग्छ।
होइन, भन्न त भन्छन्, त्यही खासै भन्दैन कि।
हजुरहरूलाई चाहिँ कसैले तपाईँहरू त ट्विन्स हुनुहुँदो रहेछ भनेर, जस्तै दाजुभाइ हो भन्ने थाहा नपाइकन कसैले अनुमानले कहिले पनि तपाईँहरूलाई तपाईँहरू ट्विन्स हुनुहुँदो रहेछ भनेर गेस गरेको छ कसैले?
छ।
के के कुरा मिल्छ जस्तो लाग्छ तपाईँहरूको?
हाम्रो अनुहार मिल्छ, अरू त त्यही उनी हो, अनुहार मात्र।
ए, फेस मिल्छ है। अनि अरू रुचिहरू मिल्छ?
अरू मिल्न खोज्छ।
के के मिल्छ?
एम भविष्यमा अरू त्यही नै होला।
ए, तपाईँहरूको एम मिल्छ है। खास गरी तपाईँहरू के बन्न चाहनुहुन्छ भविष्यमा?
आर्मी।
दुवैजना?
आर्मी नै हो।
ए, दुवैजना आर्मी बन्ने। अनि विवाह पनि सँगै गर्ने कि
त्यो त पछि थाहा हुन्छ।
पढाइ पनि सँगै गर्ने? अहिलेसम्म पनि फेल हुनुभएको रहेनछ है। खास गरी पढ्नमा को ट्यालेन्ट छ?
पढ्नमा खै।
तपाईँको रोल नम्बर कति?
रोल नम्बर छैन हाम्रो, यो सिम्बल नम्बरको हुन्छ, रोल नम्बर अहिले थाहा छैन नि।
पढाइमा अलि रुचि गर्ने चाहिँ को हो?
पढाइमा रुचि को भन्ने होला।
तपाईँ हो?
ठिकै समान हो दुवैजना उयो।
तपाईँलाई मनपर्ने विषय कुन हो?
मलाई कम्प्युटर।
अनि तपाईँलाई?
मलाई नि कम्प्युटरै हो।
राम र लक्ष्मणलाई चाहिँ दुवैलाई कम्प्युटर पनि मनपर्छ, खेलकुद चाहिँ कुन मनपर्छ?
खेलकुद बल।
अनि तपाईँलाई?
मलाई फुटबलै हो।
ए, दुवैजनालाई एउटै रहेछ है। तपाईँहरूलाई कसैले ट्विन्स भनेर भनेको पनि छैन, भन्दै हुन्थ्यो जस्तो लाग्छ?
लाग्दैन।
हो? थाहा छ तपाईँलाई एकैचोटि जन्मिँदा बुबा मम्मीले हुर्काउनलाई कति गाह्रो पर्यो होला, सोच्नु भएको छ?
छैन।
सोच्नु भएको छ?
अह।
तपाईँ चाहिँ कुन विषय मनपर्छ?
मलाई कम्प्युटर साइन्स त्यही हो।
अनि तपाईँलाई?
इङ्ग्लिस।
अनि तपाईँको क्षमता चाहिँ केही छ? तपाईँलाई ड्रइङ गर्न अथवा कथा भन्न, कथा लेख्न के छ तपाईँको प्रतिभा?
त्यही पढ्नमा हो।
ए, पढ्नेमा मात्र। अनि हजुरलाई चाहिँ?
मलाई फुटबल भलिबलमा।
फुटबल मनपर्छ। अनि हजुरलाई चाहिँ, रामलाई चाहिँ के मनपर्छ?
मलाई पनि त्यही पढ्नलाई हो।
हजुरलाई
हजुर, मलाई पनि त्यही पढ्न अनि त्यही खेल्न फुटबलहरूमा त्यस।
फुटबल खेल्न मनपर्छ। तपाईँहरूको साथी गङ्गा सागर नै भनेर बोलाउँछन् कि तिमीहरू ट्विन्स हो भनेर कहिलेकाहीँ भन्छन्?
गङ्गा सागर नै भनेर बोलाउँछन्।
हो। साथीहरूसँग बढी को घुलमिल हुन्छ, को बढी झगडा गर्छ, को मिल्न सक्छ दुईजना मध्ये?
मिल्न उ सक्छ, झगडा मार्छ धेरै।
ए, अनि दिदीलाई कसैले गाली गर्यो भने भाइले गाली गर्ने?
गर्ने होइन, मुख फुटाउने।
त्यसो त नभन्ने है। तपाईँको कतिजना हुनुहुन्छ परिवारमा?
4जना।
अनि चारजनामा अरू चाहिँ
अरू अब म, भाइ, मम्मी, दाई।
एकजना दाई हुनुहुन्छ। अनि बाबा?
बाबा हुनुहुन्न।
ए, विदेश हुनुहुन्छ कि? ए हो। अनि हजुरको परिवारमा चाहिँ
सबै हुन्छ, बाबा मम्मी अङ्कल हजुरबा सबै हुन्छ।
भन्नुको अर्थ हजुरभन्दा दाई भाइ पनि हुनुहुन्छ कि?
दिदी हुनुहुन्छ।
ए, एकजना दिदी हुनुहुन्छ। उहाँहरू ट्विन्स त होइन नि? तपाईँहरू कसैलाई गीत गाउन आउँछ?
आउँदैन।
कसैलाई आउँछ? एउटा जोक भन्न, चुट्किला भन्न आउँछ? केही पनि आउँदैन? एउटा कथा भन्न आउँछ? आउँछ?
मलाई केही आउँदैन।
केही पनि आउँदैन। अहिलेसम्म तपाईँहरू कहाँ कहाँ घुम्नुभयो?
अब काठमाडौँतिर अनि यतै
तपाईँ पनि हो? अनि हजुर चाहिँ कहाँ कहाँ घुम्नुभयो?
काठमाडौँतिरै हो।
अनि हजुर चाहिँ?
ए, काठमाडौँ यता लुम्बिनीतिर गएको थिएँ।
ए, लुम्बिनी पनि जानुभएको छ। लुम्बिनीमा पनि राम लक्ष्मणै जानुभएको हो?
गएको छैन, हुन्छ गएको छैन।
ए रे, लक्ष्मण मात्र जानुभएको हो? ए, हजुर चाहिँ अनि काठमाडौँ जाँदा पनि सँगै जाने हो?
सँगै।
ए, सँगै जानुभएको थियो। तपाईँहरू पढ्न बाहेक अरू केही, खेल्न बाहेक अरू केही गर्नुहुन्न सिर्जनात्मक कामहरू?
त्यस्तो त
किन नमिलेर केही रुचि नभएर हो?
रुचि नै नभएको।
अनि तपाईँहरू समानको व्यक्ति पनि यो नेपालमा धेरै प्रतिभाशाली हुनुहुन्छ, बुझ्नुभयो? लेखनमा पनि हुनुहुन्छ, खेलकुदमा पनि हुनुहुन्छ, गायनमा पनि हुनुहुन्छ। तपाईँहरू जस्तो प्रतिभा, तपाईँहरू जस्तो उमेर समूहको मान्छेले पनि केही कीर्तिमान पनि राखेको छन्। उनीहरूको बारेमा पनि पढ्ने, समाचार सुन्ने गर्नुपर्छ है। झमक घिमिरे थाहा छ? सुन्नुभएको छ? अरू कसको नाम सुन्नुभएको छ तपाईँहरूले? कोही भन्न सक्छ? विद्यार्थीहरू, अलि चर्चित विद्यार्थीहरू जो प्रतिभा आफ्नो प्रतिभाले चर्चित बने त्यस्तो विद्यार्थीहरू कोही सुन्नुभएको छ? कोही भन्न सक्छ? कोही भन्न सक्छ?
नाम चाहिँ थाहा छैन, सुन्न धेरै सुन्छ।
हो, त्यसै गरी तपाईँहरूले पनि अलिकति नेपालभरमा तपाईँहरूको उमेर समूहको मान्छे, विद्यार्थीहरू को चर्चित छ, कसको प्रतिभा के छ र आफ्नो आफ्नो प्रतिभा के छ, मेरो प्रतिभा के छ, अरूलाई पनि देखाउन सक्नुपर्छ है अबदेखि है। आज मैले एउटा ट्विन्स बच्चा भएर लिएँ, अब अरू आउनेले चाहिँ तपाईँहरूको क्षमता देखेर, तपाईँको प्रतिभा देखेर आउन् है। तपाईँको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अझै राम्रोसँग पढ्ने, अब अरू नयाँ नयाँ कुराहरूमा रुचि राख्ने, सृजनात्मक कार्य गर्ने, त्यही।
अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो नि उयो एउटै हो,
हजुरको
मेरो पनि त्यही एउटै हो।
हजुर, मेरो पनि त्यो उयो हो।
आज अब भनिदिनुहोस् त, तपाईँहरूलाई मनपर्ने शिक्षक को हुनुहुन्छ? यहाँभरिमा सबभन्दा मनपर्ने शिक्षक को हुनुहुन्छ?
निशा मिस।
निशा मिस। हजुरलाई?
उयो
ए, निशा मिस। हजुरलाई?
मलाई लक्ष्मण सर।
लक्ष्मण सर। हजुरलाई?
हजुर, मलाई लक्ष्मण सरै हो।
निशा मिसको हजुरलाई के मनपर्छ?
पढाउने तरिका।
ए, निशा मिसको पढाउने तरिका। हजुरलाई?
पढाउने।
हजुरलाई चाहिँ?
म पनि त्यही पढाउने तरिकै हो।
अनि हजुरलाई?
हजुर, पढाउने तरिका नै हो।
ए, साथीहरूमा मनपर्ने साथी को हुनुहुन्छ? नाम लिइदिनुहोस् त।
मनपर्ने त अब धेरै नै छन् कक्षामा।
भए पनि।
अब उषा गिरी।
ए, उषा गिरी मनपर्छ। हजुरलाई?
मेरो सबै एउटै हो।
एउटा नाम भनिदिनुहोस् त।
नामै राम लक्ष्मण।
हजुर?
राम लक्ष्मण।
ए, राम लक्ष्मण। हजुरले?
सुशान्त तामाङ।
हजुरलाई?
रूपचन्द गिरी।
उहाँहरू पढेर आर्मी बन्ने रे। हजुर चाहिँ?
म नर्स बन्ने।
नर्स बन्ने। हजुर चाहिँ?
भलिबल।
हजुरको पढ्ने तरिका चाहिँ कस्तो छ? त्यसै गरी हो उहाँले भने जस्तै।
हो।
बिहान कति बजे उठ्नुहुन्छ?
म 5।
5 बजे। हजुर चाहिँ?
5 बजे हो।
मोबाइल कतिको चलाउनुहुन्छ हजुरहरू?
अब दिनमा अब 1 घन्टा जति, धेरै त चलाउँदैनौँ।
तपाईँ?
खासै कम चलाउँछु।
हजुर चाहिँ?
म त्यही हो, दिनमा 1 घन्टा जति हो।
हजुर चाहिँ?
म नि त्यही दिनमा 1 घन्टा हो।
म मात्रै छु।
गङ्गाले मोबाइलमा के हेर्नुहुन्छ बढी?
अब युट्युबमा सर्ट्सहरू, अब आफूलाई मनपर्ने कार्टुनहरू त्यस्तो।
हजुरले युट्युबमा के हेर्नुहुन्छ?
फिल्महरू।
कुन फिल्म?
हिन्दी किन।
हिन्दी फिल्म त अनि कुन?
एक दुईवटा नाम भनिदिनुहोस् त, म पनि गएर हेर्नु पर्यो। सागरले कस्तो फिल्म हेर्नु हुँदो रहेछ?
त्रिपलार, हिरोपन्थी, हिरोपन्थी 2 अनि
यस्तै यस्तै है। हजुरले चाहिँ के हेर्नुहुन्छ युट्युबमा?
म युट्युब त खासै हेर्दिनँ म, फेसबुकहरू।
के हेर्नुहुन्छ? फेसबुक हेर्नुहुन्छ। हजुर चाहिँ?
म त्यही टिकटक, युट्युब त्यस्तै।
ए टिकटक पनि हेर्ने। हजुरहरू फेसबुक पनि चलाउनुहुन्छ? बाबा मम्मीले हजुरलाई छुट्टै मोबाइल किनिदिनु भएको छ कि मम्मीको मोबाइल चलाउने हो?
म मम्मीकै मोबाइल चलाउँछु, छुट्टै छैन।
हजुर चाहिँ?
अनि मम्मीको हो।
हजुरहरूलाई चाहिँ?
मम्मीकै हो।
हजुर चाहिँ?
मम्मी के हो?
ए अहिलेसम्म किनिदिनु भएको छैन। मोबाइलमा धेरै समय खेर फाल्यो भने पढ्नमा डिस्टर्ब हुँदो रहेछ। पहिला मोबाइल नहुँदाखेरि र अहिले हुँदाखेरिमा कति फरक छ?
पहिला पढाइ राम्रो थियो, अझै अहिले बिग्रिया जस्तो चाहिँ छ। हो।
हो?
मेरो त पहिला सुट देखा।
ए पहिलाको भन्दा सुध्रेको छ सागरको चाहिँ।
हजुर।
अनि रामको मोबाइल चलाउनुभन्दा पहिला पढाइ कस्तो थियो, अहिले कस्तो छ?
पहिला राम्रो थियो, अहिले पनि ठिकै छ। अलि
हजुरको
अहिले पनि ठिकै हो, पहिला नि ठिकै थियो, अहिले पनि ठिकै छ।
खासै भिन्नता छैन। खास गरी मोबाइलमा पढाइ सम्बन्धी कुराहरू चाहिँ कतिको खोजिन्छ?
अब त्यही सर मिसले अब कहिलेकाहीँ खोज भयो नयाँ बेला प्रोजेक्टहरू दिए बेला त्यति बेला खोजिन्छ।
हजुर चाहिँ?
आएन भने मात्रै।
हजुर चाहिँ?
मन त्यही आएन भने त्यही होमवर्क दियो भने होमवर्क आएन त्यही हेर्ने युट्युबमा
हजुर चाहिँ?
म पनि त्यही हो, मिसहरूले भन्नु यस्तो खोजहरू भन्नुभयो भने मात्रै गर्ने, नत्र हेर्दिनँ।
अहिले थाहा छ तपाईँलाई एआई आएको छ नि? एआई तपाईँको मोबाइलमा डाउनलोड छ?
आर्टिफिसियल इन्टेलिजेन्स च्याट जिपिटी छ।
हजुरकोमा च्याट जिपिटी छ? हजुरकोमा?
छ।
हजुरको पनि छ है। खास गरी च्याट जिपिटीमा के खोज्नुहुन्छ?
अब त्यही पढाइ सम्बन्धी कुराहरू नै हो।
हो? हजुर चाहिँ?
हजुर, मेरो नि उयो।
हजुर पनि हो?
उयो।
पढाइ सम्बन्धी नै हो?
हजुर, पढाइ सम्बन्ध नि हो, अनि त्यहाँ फोटो एडिटहरू हुन्छ त्यही।
ए च्याट जिपिटीमा फोटो एडिट पनि गर्नुहुन्छ? ल बधाई छ। किन भन्दाखेरि च्याट जिपिटीको अलि अरूभन्दा अलिकति केही फरकपन सर्च गर्नुभएछ है। कसै कसै विद्यार्थीले आफ्नो होमवर्क पनि च्याट जिपिटीलाई गराउन लगाउँछन् रे हो?
होइन, त्यस्तो चाहिँ होइन। अब सर मिसहरूले छुट्टै अब बुकभन्दा बाहिरतिर दिन्छन् अनि मोबाइलहरूबाट कहिलेकाहीँ गएर हेर भन्छन्, अनि त्यो आफूलाई थाहा नभएको कुराहरू चाहिँ त्यस्तोमा चाहिँ हेर्ने गरे।
हजुर त्यही हो।
हजुर।
च्याट जिपिटीमा होमवर्क गराउन लाउनुहुन्छ च्याट जिपिटीलाई?
नै।
हजुरलाई?
नै छैन।
अनि टिकटकमा चाहिँ के हेर्नुहुन्छ तपाईँ? टिकटक चलाउनुहुन्छ है, के हेर्नुहुन्छ?
त्यही भिडियोहरू।
हो?
म त्यही भिडियो नै हो।
ए टिकटक बन्द भएको थियो, तपाईँले बन्द हुँदाखेरि खोलिसक्नु भएको थियो?
कसले हेर्छ नि?
त्योभन्दा अगाडि खोलेको थिएँ।
ए हो?
हजुर।
कति फलोवर्स छ टिकटकमा?
फलोवर्स चाहिँ 1000 कट्या।
तपाईँहरू फेसबुकमा के कुरा पोस्ट गर्नुहुन्छ?
अब फेसबुकमा अब त्यही अब साथीहरूको फोटोहरू, मम्मीहरूको फोटोहरू कतै गएको त्यस्तै।
ह्याप्पी बर्थडे है, तपाईँ पनि त्यही हो?
त्यस्तै।
मैले त्यस्तो केही गर्दिनँ।
हजुर चाहिँ
म पोस्ट हान्दिनँ त्यस्तो।
पोस्ट गर्नुहुन्न?
गर्नु।
अरूको चाहिँ हेर्नुहुन्छ? अरूको नाचेको, अरूले गाएको हेर्नुहुन्छ?
त्यस्तो हेरेर फेसबुक त धेरै हेर्दिनँ म।
तपाईँ हेर्नुहुन्छ?
हजुर, हेर्छु।
के कुरा आउँछ बढी फेसबुकमा, कसले के पोस्ट गर्दो रहेछ?
त्यही फोटोहरू, त्यो बर्थडेको, अनि यस्तै समाचारहरू, अनि
समाचारहरू।
तपाईँ
कार्यक्रमहरू त्यस्तो पोस्ट गरिरहन्छ।
त्यही हो। फेसबुक, टिकटक, युट्युब आफ्नो फाइदा भयो भने मात्र चलाउने, आफ्नो पढाइलाई आफ्नो रुचिलाई सहयोग गर्यो भने मात्र चलाउने बढी, नत्र त आफैलाई हानि गर्छ नि होइन र? त्यो कुरा तपाईँहरूलाई उहाँले भन्नुभयो नि अलिकति पहिलाको भन्दा कि अलिकति पढाइ त्यस्तै भए पनि अलिकति कठिन त भएको छ नि होइन, मन उतै जान्छ, मन उतै जान्छ, चलाउन मन लाग्छ, त्यस्तो पढ्नमा असहयोग त गरेकै छ है। कसैको ह्याप्पी बर्थडे पोस्ट गर्नको लागि हो होइन, अनि फोटो हालिरहने हालिरहने त्यो पनि होइन, त्यसले गर्दाखेरि रुचि बढ्छ, पढाइमा त असर गर्छ। आज मैले गिरी ट्विन्स बाबाहरू गिरी गिरी फेरि आफ्नै आफन्त पर्नु हुँदो रहेछ। मैले त सोचेको पनि थिइनँ। तपाईँहरू एउटै वंश त एउटै हो नि है, नजिकै। तपाईँहरू दुवैजनाको बुबा बुबाको त सम्बन्ध रहेछ है। तर तपाईँहरू पनि उस्तै देखिनु भएको छ। सबैजना राम्रो लाग्यो मलाई, तपाईँहरू भेटेर धेरै खुसी लाग्यो। तपाईँ केही भन्नुहुन्छ?
अब के भन्नु,
कसैलाई केही भन्न मन छ
खासै छैन।
तपाईँलाई?
नै छैन।
अर्कोचोटि यो भिडियो राखिसके पछाडि धेरैजनाले हाम्रो स्कुलमा पनि ट्विन्स छन् भनेर पोस्ट गर्नुहुन्छ, हाम्रो स्कुलमा पनि यस्तै मिल्ने साथीहरू छन् भनेर पोस्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ है। अब कति भाइरल अथवा कतिले मन पराइदिनुहुन्छ तपाईँहरूलाई, तपाईँहरूले बोलेको, तपाईँहरूको यो जोडीलाई होइन, त्यो अनुसार अब राम्रो भए पछाडि अर्को पनि भिडियो हेर्न चाहन्छौँ भन्यो भने म फेरि पनि आउँछु अनि तपाईँहरूको बुबा मम्मीलाई भेट्छु है। हुन्छ?
हुन्छ।
अर्को भिडियोमा चाहिँ तपाईँको मम्मीसँग बसेर संवाद गर्ने, तपाईँहरूको बुबा मम्मीसँग बसेर संवाद गर्ने हुन्छ?
हुन्छ।
हुन्छ है।
ए हस् हुन्छ।
हुन्छ हुन्छ हस् हुन्छ।
राम हुन्छ?
लक्ष्मण हजुर।
हजुर, लक्ष्मण है।
लक्ष्मण।
ल, आज मैले तपाईँको पढाइ डिस्टर्ब गरेँ, मैले समय लिएँ, मलाई समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हुन्छ।
सबैजनालाई, सबैजनालाई है।
ए हस्।
हस्।
डेल्टा फोर टिभी भन्नुहोस् है, डेल्टा फोर टिभी है। ल।